ल यो चाहिँ काठमाडौँको एउटा पाहाँचे जात्रा हो है, एकदम बबाल तरिकाले मजा धुमधाम तरिकाले भइरहेछ यहाँ चाहिँ अहिले। यो भिडमा यस्तो खतरा, यस्तो मजा, यस्तो आनन्द लागिरहेछ नि, म कहाँ छु कहाँ छु जस्तो लागिरहेछ क्या।
फेरि अर्को नयाँ ब्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ काठमाडौँमा के हुँदैछ भन्दै हुनुहुन्छ भने च्याट्ट लगाएर काठमाडौँमा अहिले चाहिँ एउटा नयाँ एउटा के जस्तो लागिरहेको छ तपाईँलाई यस्तो गेस गर्नु यो काठमाडौँमा चाहिँ अहिले जात्रा लागिरहेको छ है। यहाँ चाहिँ आगोहरू बालिरहेको छ। ल यो चाहिँ टक्क यता माथिबाट हो, तपाईँहरूलाई म तल लगेर चट्ट घुमाउँछु है त एकचोटि। चट्टलाई हामी तल गएर हेरौँ है त है। ओके, हामी तल गएर हेरौँ अब। ल जात्राको माहौल चाहिँ तल चाहिँ यस्तो छ है, यस्तो तरिकाले भइरहेछ नि, यस्तो आनन्द तरिकाले। यहाँ चाहिँ मान्छेहरू, यो चाहिँ ब्याक साइडबाट यहाँ धेरै प्रकारको फुलहरू छ यो पूजाहरूको लागि है। अनि यहाँ चाहिँ मान्छेहरूको आस्थाहरू छ है। अब हामी अलिकति अगाडि जाउँ।
तर अहिले यो चाहिँ बिहान भएर यस्तो तामझामहरू छैन, यसको रियल उ चाहिँ तर बेलुका हुन्छ क्या। बेलुका चाहिँ यस्तो हुन्छ नि, यस्तो बाजागाजा यस्तो ड्याङ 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 हुन्छ नि। तर यो पनि हल्का बाजाहरू चाहिँ छ, यो सानोतिनो बाजाहरू।
अगाडिको चाहिँ रथ हो यो, अहिले यहाँ छ। भरे जस्तै उता बसन्तपुरतिर हुँदै उता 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 हुँदै विभिन्न ठाउँहरूमा चाहिँ लान्छ। काठमाडौँको विभिन्न ठाउँहरूतिर चाहिँ यो चाहिँ तानेर लान्छ। यहाँ चाहिँ अगाडि एउटा आगो है, म तपाईँलाई देखाउनेछु। यहाँ दियोहरू बालेर विभिन्न आस्थाहरू है, हरेक मान्छेको यो चाहिँ नेवारी कल्चर हो। यस्तो भिड छ। यो जात्रा चाहिँ खतरा तरिकाले भन्दा सभ्य भव्य तरिकाले मनाउने एउटा जात्रा। यहाँ फुलहरूको उयोहरू छ, दियोहरू भयो, यहाँ फलफुलहरू, यो पूजा गर्ने यो थालीहरू जस्तै भयो है। अनि विभिन्न पूजाहरू, अन्नपूर्ण मन्दिर र यो रथ, यहाँ माथि चाहिँ देउता है, माथि आफ्नो तरिकाले चाहिँ गरिराख्नु भएको छ।
यहाँ चाहिँ सायद यो नेवारी भजन हो कि मन्त्र हो है, पढ्दै हुनुहुन्छ। यहाँ चाहिँ सबैजना मजाले यस्तो राम्ररी पढ्नुहुन्छ नि, सुनौँ सुनौँ लाग्ने गरी क्या, अलिकति छुट्टै भाइब्स आउने गरी एकदम मजाले पढ्दा हुँदा बुढापाकाहरू मिलेर सबैले चाहिँ मजाले पढ्दै हुनुहुन्छ। छुट्टै तरिकाले क्या यो उहाँको यो टोनहरू, ल्याङ्ग्वेजको टोनहरू अलिक छुट्टै हुन्छ क्या, नेवारी टोनको चाहिँ फेरि त्यो पनि एक आनन्द लाग्ने क्या। जस्तै हाम्रो उतातिरको जस्तो हुँदैन नि त, हामी जस्तो पूर्वेली जस्तो त उहाँहरूको चाहिँ टोनै छुट्टै आउने, त्यही भएर अलिकति राम्रो सुनिने क्या, एकदम बबाल तरिकाले। यहाँ माथि चाहिँ मेन देउताको चाहिँ मूर्ति छ। अनि त्यहाँ चाहिँ सबैले माथिको म आफूसँग भएको चाहिँ चिजहरू माथि दिने र माथिको चाहिँ तल थाप्ने, एकदम मलाई मलाई तरिकाले पुरै क्या, एकदम सबैले आफ्नो आस्थाहरूसँग गरेर चाहिँ पुरै एकदम मजाले गर्दै हुनुहुन्छ, हेरौँ हेरौँ लाग्ने गरी क्या। यहाँको मेन देउता चाहिँ उहाँ हो। अनि चाहिँ रथमा राखेर यो काठमाडौँको विभिन्न ठाउँ पुरै गुगल म्याप जस्तै बनाएरै लानुहुन्छ क्या। आज यहाँ हिजो अस्ति त अर्को ठाउँ, आज यहाँ असनमा छ, अब भोलि फेरि अर्को ठाउँमा त्यसरी लान्छ। अनि विभिन्न तरिकाले क्या यस्तो रथमा मान्छे तान्दै एकदम यस्तो दामी हुन्छ नि, झन् अझ यो बेलुका त आमामामा एकदमै मजा तरिकाले यस्तो दामी गरी यस्तो खतरा गरी लान्छ नि, हेरौँ हेरौँ लाग्ने गरी। त्यहाँभित्र त भाइब नै छुट्टै आउँछ क्या, नाचौँ नाचौँ लाग्दै उफ्रौँ उफ्रौँ रमाउँ रमाउँ लाग्ने टाइपको क्या। यो चाहिँ त्यो रथको देखेको फ्रन्ट साइडको मेन ऊ हो क्या, दामी देखिरहेको छ है खतरा। उता यो हाम्रो ठाउँतिर यस्तो नभएर होला, यतातिर देख्दाखेरि अलिकति छिटो नौलो लाग्ने अनि अलिकति छुट्टै तरिकाको अलिकति अनौठो अनौठो पनि लाग्ने, अलिकति रमाइलो रमाइलो पनि लाग्ने, अलिक छुट्टै भाइब्सहरू आउने क्या यतातिरको युवाहरू चाहिँ। मलाई पनि यो जात्राको बारेमा त्यति धेरै इन्फर्मेसनहरू थाहा छैन, तर यो चाहिँ काठमाडौँको एउटा यो परम्परागत जात्राहरूमध्येको एउटा जात्रा हो। यो चाहिँ इन्द्र जात्रा जस्तो चाहिँ जात्रा रहेछ क्या यो पनि। मलाई पनि त्यति धेरै इन्फर्मेसन त थाहा छैन यो जात्राको बारेमा, त्यही पनि आफूले बुझेअनुसार यो चाहिँ एउटा यो रथभित्र चाहिँ एउटा देउता छ क्या। यो देउतालाई चाहिँ अहिले अब यहाँ छ, अब यसलाई भरे अर्को ठाउँमा लान्छ। अझ राति चाहिँ यस्तो तरिकाले मनाउँछ नि, रातिको पनि म तपाईँलाई फुल भिडियो देखाउँछु, यस्तो दामी गरी लान्छ नि, एकदम मजा आउँछ।
यहाँ चाहिँ नि सबैले आफ्नो आस्था अनुसार चाहिँ आफ्नो भगवान्लाई पुजेर चाहिँ दियोहरू बाल्छ कि यति रमाइलो देखिन्छ नि, यति रमाइलो। यहाँ काठमाडौँमा बसिसकेपछि चाहिँ विभिन्न जात्राहरू यताउता यस्तोहरू चाहिँ देखिरहन पाइने क्या। यो अहिले ठ्याक्कै भइरहेको छ, यो ठ्याक्कै काठमाडौँको असनमा हो क्या, ठ्याक्कै असन चोकीमा यो अगाडि देखेको चाहिँ अन्नपूर्ण मन्दिर भयो। अनि यो धेरै मान्छेहरूको भिड छ अहिले। बिहान यो चाहिँ थोरै हो है, बेलुका चाहिँ अझ यति धेरै यति धेरै हुन्छ अरे है, मलाई पनि थाहा छैन, तर म तपाईँलाई भरे रात चाहिँ पुरै एकदम मजाले देखाउँछु है त, एकदम मजासँगले देखाउँछु। बेलुकामा हामी फुल हेर्नेछौँ है त, खतरा गरेर देखाउँछु म बेलुका पनि, बबाल बबाल दामी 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 तरिका देखाउँछु। अहिले जस्ट यो चाहिँ मर्निङको, बेलुकाको पनि म खतरा भिडियोहरू बनाउँछु है त। अनि यहाँ चाहिँ अलिकति बुढा बाजेहरूले भनौँ न होइन, दामी तरिकाले गर्दै हुनुहुन्छ भजनहरू, भजन हो कि मन्त्र हो सायद मलाई पनि थाहा छैन, तर जे होस् यो नेवारी कल्चरमै आधारित योहरू एकदम यो धिमे बाजाहरू बजाएर, यो मलाई बाजाहरूको नाम पनि धेरै थाहा छैन, दामी लाग्छ यो पनि है। ल यो त अघि पनि भन्दै थिएँ मैले, अघि चाहिँ त्यति थिएन, अहिले चाहिँ हेर्नुहोस् त एकदम धेरै क्या, एकदम मान्छेहरू सबैले आफ्नो तरिकाले चाहिँ गर्दैछ। ल बिहानीको चाहिँ अब यस्तै नै, दिउँसो चाहिँ तर अलिकति सुनसान हुन्छ, दिउँसो चाहिँ टक्क बाजा उयोहरू राख्छ, अनि फेरि बेलुका बेलुका चाहिँ खतरा तरिकाले गर्छ। तपाईँहरूलाई म बेलुकाको चाहिँ फुल देखाउँछु क्या एकदम मजाले। यस्तो झन् बेलुका त यस्तो बाजा ढ्याङ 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 यस्तो मजा आउँछ, यस्तो आनन्द आउँछ, त्यहाँ भाइब्स नै छुट्टै आउँछ क्या। अन्त बेलुकाको भिडियो तपाईँलाई म भरे देखाउँछु। हस् त बाई। ल त यो चाहिँ बेलुका हो है, बेलुका चाहिँ यस्तो दामी हुन्छ नि यो बाजाहरूको माहौलै, आमा खतरा सुनिन्छ क्या बबाल। सायद म बोलेको पनि त्यस्तो क्लियर सुनिरहेको छैन होला यो बाजाहरूले गर्दाखेरि। बेलुकाको चाहिँ खतरै सुनिन्छ, बेलुका यो मान्छेहरूको भिडहरू, भिडियो बनाउने मान्छेहरू त्यस्तै खतरा खतरा मान्छेहरू त्यस्तै सब आफ्नो तालमा क्या, भिडियो बनाउने भिडियो बनाएर चाहिँ पूजा गर्ने पूजा गरेर चाहिँ खतरा गरी। ल त साथीहरू, जे जस्तो पनि आजको भ्लग यति नै। आशा छ तपाईँहरूलाई भिडियो मनपर्नेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला है। म आउने दिनहरूमा अझ बेटर बेटर भ्लगहरू लिएर आउने नै छु। अहिले बिगिनर फेज छ, त्यो त्यति धेरै आउँदैन बनाउनु है, कसरी बनाउने कुन तरिकाले बनाउने त्यो मेथडहरू केही थाहा छैन। जे होस् ट्राई गरिरहेको छु, आफूलाई इम्प्रुभ गरिरहेको छु है त। ओके, आजलाई बिताउँछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनुहुन्छ नि आशा गरेको छु। हस् त बाई, हामी फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। बाई।